नमस्कार दाजु तथा दिदीबहिनीहरू, तपाईँलाई स्वागत गर्दछु आज हाम्रो ब्लग सुटको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ केटा हो। मतलब आज म सी बिस्ट हन्ट हान्न आएको थिएँ। तिमीलाई थाहै छ कि सी बिस्ट हन्ट हान्न कति धेरै गाह्रो हुन्छ। अनि म आज थर्ड सी भित्र छु। तिमीलाई थाहा छैन भने यो टोटो पोस्ट हो कि के हो, यो टिकी पोस्ट, टिकी आउट पोस्टमा सी बिस्ट हन्ट गर्न मिल्छ। त्यसकारण आज म सी बिस्ट हन्ट हान्न गएको थिएँ। ल केटा, अब बोटको ड्राइभर बनेर हेरौँ है केटा, ल कस्तो हुन्छ आजको गेम। ल म ड्राइभर बनिसकेँ केटा, पुरै वरिपरि हेर्न सक्नुहुन्छ पुरै समुद्र छ। यदि म तल झरेपछि मेरो डाइरेक्ट गेम ओभर हुनेवाला छ, किनकि तिमीलाई थाहा छैन भने यता पानी मुनि झरेपछि मलाई ड्यामेज हुन्छ। अनि सी बिस्टहरू एकदमै घातक हुन्छन् केटा, एकैछिनमा कति धेरै एचपी खाइदिन्छ। अनि मैले यो ढुङ्गाहरूदेखि पनि बस्नुपर्छ, मतलब सुनामी पनि आउन सक्छ। अनि हेर्न सक्नुहुन्छ वरिपरि कति धेरै ढुङ्गाहरू छन् यार। यदि मेरो बोट एकचोटि लागेपछि सायद मेरो क्र्यास ल्यान्ड पनि हुनसक्छ केटा हो। त्यसैले आजको भिडियो एकदमै इन्ट्रेस्टिङ र एकदमै हार्डफुल गेम हुनेवाला छ। तर केही छैन केटा, हामी हौँ नेपाली गोर्खालीहरू। मलाई थाहा छ कि गोर्खालीहरूको सपोर्टको कारण आज म सी बिस्टलाई हराउन सक्छु। अनि तिमीहरूलाई थाहा छैन भने सी बिस्टसँगै आउँछ यता मतलब के हो त्यो हुन्छ त यार, टेरर सार्क, टेरर सार्क पनि आउँछ। टेरर सार्क त एकदमै घातक हुन्छ। अनि हेर्न सक्नुहुन्छ झिन्दै मेरो बोर्ड क्र्यास भएको। अनि त्यसपछि म वानदेखि थर्डवाला, तिमीलाई थाहा छैन भने मेरो मिटर देख्न सक्नुहुन्छ, त्यो हाईमा छ, मतलब येल्लोमा छ। म थर्डमा आइसकेँ, सायद फोर्थमा हो कि क्या सी बिस्ट स्पोन हुने। म फाइनली फोर्थवालामा आइसकेँ। फोर्थवालामा सायद डेन्जर, मतलब डेन्जर हुन्छ कि केटा, एक्सट्रिम। उत्तरी म एक्सट्रिमवाला आइसकेँ। अनि मेरो माथि हेर्नुहोस् न कस्तो यो के हो यार, माछाहरूको हमला हानिसक्यो, मतलब टेरर सार्कको बच्चाहरूको हमला हानिसक्यो यार। मेरो बोर्डको एचपी हेर्नु न कति धेरै खाइसक्यो यार। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हेर्न सक्नुहुन्छ कि चारवटा यार केटा हो यार, कस्तो मलाई यार चार चारवटा मेरो पछाडि पर्छ कि। यदि अहिले टेरर सार्क आइदिएपछि झन् गाह्रो हुने हो। तिमीलाई थाहा छैन भने यस्तो ढुङ्गाको वरिपरि सी बिस्ट स्पोन हुने एकदमै हाई चान्स हुनसक्छ। यदि तपाईँले यो भिडियो फुल हेर्नुभयो त्यो तिमीलाई ज्ञान मिल्छ कि सी बिस्ट कसरी हन्ट गर्ने भनेर। त म यता आइसकेँ केटा। अनि सायद मैले आफ्नो ग्राफिक बढाउनु पऱ्यो मेरो हिसाबले। यहाँ ओ टेरर सार्क स्पोन भयो केटा। ल मलाई जसको डर थियो केटा उही भयो। टेरर सार्क फाइनली स्पोन भइसक्यो केटा। अब गाह्रो हुने भयो यार, टेरर सार्क स्पोन भइसक्यो जस्तो मेरो गेम ओभर पनि हुनसक्छ। तर म आफ्नो बोट अलिक पछाडि लिनेवाला छु, किनकि मैले भर्खर सी बिस्टको आवाज सुने जस्तो लाग्यो यार वरिपरि जस्तो मलाई। अनि मैले यसलाई हान्छु। तिमीलाई थाहा छैन भने मैले आज लाइटनिङ फ्रुट खाइसकेको छु। अनि तिमीलाई म एउटा टिप्स दिन्छु है केटा हो, तिमीलाई सी बिस्ट मार्नु छ भने यो ढुङ्गाको माथि जाऊ क्या, बेस्ट हो भने केटा हो, बेस्ट। मतलब तिमीलाई पानीमा ड्यामेज पर्नेवाला छ, त्योभन्दा तिमीहरू यसको माथि आऊ। त्यसपछि यतादेखि तिमीहरू सी बिस्टलाई मतलब ड्यामेज दिएको। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तिमीहरू कति धेरै ड्यामेज दिन सक्नुहुन्छ इजिली यसलाई। अनि हेर्नुहोस् त 19,000, मतलब 1900 त्यतिको ड्यामेज दिइरहेको छ। अनि यसको एक्स एबिलिटी त मेरो फेभरेट हो। हेर्नुहोस् त कति धेरै ड्यामेज दिइरहेको छ, क्रेजी यार। एक्स एबिलिटी क्रेजी, मतलब एकदमै क्रेजी छ। अनि मेरो अलिकति टाइम लागिरहेको छ यार मेरो हिसाबले कुल डाउन खतम हुन। मतलब टेरर सार्क एकदमै घातक हो केटा हो। यदि मलाई यसको यो टेरर सार्कको एउटा आइटम मिलेपछि म आफ्नो सार्क एङ्कर अनलक गर्न सक्नुहुन्छ। त्यसको मतलब सार्क एङ्कर म फेभरेट चिज छु। अनि उता साइड मेरो साथी छ कि क्या हो, ओ मेरो साथी यता सी बिस्ट हन्ट हान्नको आएको रहेछ यार लुगी लुगी। त मलाई एक्लो एक्लै आस। अनि उता हेर्नुहोस् न सी बिस्ट छ उता, सायद 100 मिले। ओ सेटले सी बिस्टलाई खतम गरिदियो नि। मेरो पछाडि छ टेरर सार्क यार। ओ साथी यता आइज, यता यता यता, Gorkha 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 gang, Gorkha gang, come here come here. मतलब त्यो गोर्खालीलाई म यता बोलाइरहेको छु। सायद त्यो मतलब घाइते भइसक्यो क्या, धेरै घाइते भइसक्यो, किनकि सी इभेन्ट एकदमै गाह्रो चिज हो। अनि त्यो बिचरो कति धेरै घाइते भइसक्यो मेरो हिसाबले। ऊ उता छ क्या केटा हो यार, त्यो त यार बिचराको बोटको धजिया उडाइदियो यार बिचरो यार। अब के भन्ने कि यसलाई। अनि त्यसपछि मैले हाने यसलाई एक्स एबिलिटी हान्नु भन्नु क्या हान्नु यार। ओ सेट मेरो, म यसको नजिक किन गएँ, यसको नजिक गइसकेपछि तिमीलाई थाहा छैन भने यस्तो खतरनाक यो पन्च हान्छ नि केटा हो, चड्डी बिली सब गिला गरिदिन्छ कि, मतलब चड्डी फाडिदिन्छ। हेर्नुहोस् त, ओ सेट यार, झन्डै मेरो चड्डी फाडिदिएको यार। तिमीलाई थाहा छैन भने मैले पाइन्ट लगाएको छु, त्यस कारण मैले चड्डी फाटिन्न। मजाक गरेको केटा हो। कस्तो लाग्यो मेरो मजाक, कमेन्ट आफ्नो युजर आइडी लेखिदिनुहोस्। यदि तपाईँ मसँग खेल्न चाहनुहुन्छ भने सँगै सी बिस्ट हान्नुमा नि केही छैन केटा हो। त्यो बेला त म यता टेरर सार्कलाई कुटौँ यार, कस्तो मेरो पछाडि आइरहेको छ। ओ सेट यार, मेरो चड्डी फाट, मतलब मैले पाइन्ट लगाएको छु, मलाई कस्तो केही फरक पर्दैन। मैले यसलाई हाने एकदमै खतरनाक बिम। अनि मेरो एचपी हेर्नुहोस्, मतलब मेरो हाफ चड्डी फाडिसक्यो यार यसले मेरो। ओत्तेरी भागो यार केटा हो यार, मेरो चड्डी फाडिदियो केटा हो यार। टेरर सार्क, टेरर सार्क मेरो चड्डी फाडिरहेको छ, भागो केटा। टेरर सार्क आयो यार, ओत्तेरी उयो जिङ्क भन्नेवाला। ल केटा रुक, अरे कता गयो, गायब भयो मेरो साथी। मतलब त्यस्तै रिसेट गरिदियो क्या हो यार, मेरो डरले रिसेट गरिदियो। अनि टेरर सार्क पनि खतम भयो केटा हो। सायद मैले त्यसलाई भेट्नुपर्छ यार, भेटेपछि म त्योदेखि केही न केही इन्फर्मेसन निकाल्न सक्छु। त म त्यसलाई भेट्न चाहन्छु साथीहरू। सायद यो यतै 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 छ कि क्या हो केटा, मेरो हिसाबले त्यो नेपालमै छ कि क्या हो यार, नेपाली हो त्यो पनि केटा। तिमीलाई थाहा छ भने हामी सबै नेपाली हो।
अनि नेपाली तिमीलाई थाहा छैन म डिस्कर्ड सर्भर बनाउनेवाला छु, यसमा सबैलाई जोइन गराएर भक्का भक् सी बिस्ट मार्नुपर्छ, टेरर सार्क मार्नुपर्छ, लिभाइन्थन हन्ट हान्नुपर्छ, मोज गर्नुपर्छ केटा हो ब्लक फ्रुटभित्र। त्यसैले कति धेरै मजा आइरहेको छ यार मलाई। ब्लक फ्रुट भनेको मेरो फेभरेट गेम हो यार। अनि मेरो चार चारवटा हेर्नुहोस् न, मतलब आइटमहरू हेर्नुहोस्, 1 2 3 4वटा मेरो यो वरिपरि रम्बलिङको लाइटनिङको त्यो एकदमै क्रेजी देखिरहेको छ। अनि म सायद म एउटा बोट किन्छु, त्यसलाई बोलाउँछु मैले मेरो हिसाबले। त्यसको नाम तिमीलाई थाहा छैन, त्यसको नाम बलराम हो। बलराम, ओइ बलराम, बलराम केटा वरिपरि छ क्या होला, के भनिरहेको छ त्यो बलराम? बलराम आइज। ओ पछाडि पछाडि रोक्नु, रोक्नु, बलराम पछाडि छ केटा हो। ओइ बलराम के गरिरहेछस्? ओ सेट बलराम, हेलो बलराम, ओ बलराम, बलराम, बलराम क्या कर रहा है उधर? केटा हो यार बलराम यता आइसक्यो केटा हो। हेर्नुहोस् न बलराम कसरी भागिरहेछ। हेलो बलराम के छ हालखबर? ल यसलाई हामी मैले भिआइपी ले बेटा, साथी हुन्छ आफ्नो ठाउँमा, पहिला त पेलिहाल्नुपर्छ केटा आफ्नो जो साथी भयो भने तिमीलाई थाहा छैन भने अलिकता कम प्र्याक्टिस गरेको थिएँ। ल बलराम तेरो गेम ओभर केटा हो यार। तिमीलाई थाहा छैन भने मलाई बलरामलाई कुट्न एकदमै मजा आउँछ यार। तिमीलाई थाहा छैन भने बलराम मेरो फेभरेट साथी हो यार। मतलब म बच्चैदेखि मतलब नर्सरी क्लासदेखि 10 मतलब 11 क्लाससम्म बलराम मेरो एकदमै फेभरेट साथी हो। अहिले म ब्याचलरमा पढ्छु, तिमीलाई थाहा छैन भने साथीहरू। अनि म लास्टै ह्यान्डसम त छैन यार, त्यति ह्यान्डसम पनि छैन केटा हो। अनि नेपाली भइसकेपछि तिमीलाई थाहा छैन नेपालको सबै मान्छे ह्यान्डसम हुन्छ, तर म अलिकता खासै त्यति ह्यान्डसम छैन। मलाई थाहा छ कि तिमीहरू धेरै ह्यान्डसम छौ भनेर, त्यसकारण यो बलराम के भनिरहेको छ यार? ओइ बलराम छिटो रेडमा गर्ने होस् क्या हो यो बलराम? सायद यसले आफ्नो मास्टरी पुरा गर्नु छ कि यसको सार्क एङ्कर छ रे, कहिले निकालिदियो त्यसले सार्क एङ्कर? अरे मुला लुकी लुकी सार्क एङ्कर निकालिदिने भयो, कस्तो बाटो मुला, कता भाग्यो केटा यार त्यो बलराम? ए बलराम ऐसे मत भाग यार, मुझे छोड़ के बलराम भाग रहा है दोस्तों। मेरो हिसाब से बलराम केटा उता छ। ल ल बलराम यता आइसक्यो केटा हो। बलरामलाई हेल्प चाहियो भनिरहेको थियो यार। बलराम आइज यार, सिबिस्ट हान्नमा हन्डामा म एक्लै गएको छु यार। कस्तो मुला यार त्यो त यार, के गरिरहेको छ कि त्यो मुला? 100K पाउँछस्, छिटो आइज है बलराम। म यसलाई भन्छु यार छिटो छिटोभन्दा छिटो आइज यार बलराम यार, सँगै सिबिस्ट हान्नुपर्छ। अनि त्यसपछि टन्न टन्न पैसा कमाएर एकदमै खतरनाक स्पिन हान्नुपर्छ। त्यसपछि किसुने फुड परिदिएपछि म तिमीहरूलाई दिन्छु। त्यसैले कमेन्टमा आफ्नो युजर आइडी लेखिदिनुहोस्। अनि मैले सुनेको थिएँ तपाईँ नेपाली भएर पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् होला, किनकि म अनमोल केसीको भतिजो हुँ केटा हो। मजा गरिरहेको छु। ल मेरो हिसाबले यसले थोरै हेल्प चाहिएको छ भनिरहेको छ, मेरो हिसाबले हेल्प गरिदिउँ केटा हो बिचरालाई। ल हेल्प गरिदिउँ बिचरालाई, बिचरो कति धेरै दुःखमा छ। ल यसलाई मैले हेल्प गरेर यसको मैले मास्टरी फुल गरिदिएँ, डाइरेक्ट यसलाई बोटमा बसाउँछु। त्यो पार्ट मैले कट गरिदिएँ कि हाम्रो भिडियोमा त्यस्तो बोरिङ पार्ट हुँदैन, हाम्रो बस इन्ट्रेस्टिङ पार्टहरू मात्र हुन्छ। ल म आइसकेँ यो खतरनाक बोटमा, वरिपरि समुद्रको बिचमा हामी दुइटा छौँ गोर्खाली। के गोर्खाली आज लाखौँ सिबेसलाई मारेर करोडौँ कमाउन सक्छन् या झन्डै मर्न सक्छन्? त्यो आजको भिडियोमा एकदमै इन्ट्रेस्टिङ चिज हुनेवाला छ। अनि मेरो अगाडि छ घातक ढुङ्गा, जो ठक्कर लागेपछि मेरो आधा बोटको एचपी पनि जान सक्छ, मतलब घाइते पनि हुनसक्छ। यदि मेरो बोट घाइते भइसकेपछि हामी दुइटाको सत्यानाश पनि हुनसक्छ। त्यसकारण मैले आफ्नो बोटलाई एकदमै जोस र होसको साथ चलाउनुपर्छ। यदि जोस छैन भने होस छैन, होस छैन भने मेरो बोट छैन। त्यो एकदमै घातक चिज हुनेवाला छ। मेरो हिसाबले बलरामको केही कामै छैन। मैले यसको यति धेरै हेल्प गरिदिएँ, यसको मैले मास्टरी फुल गरिदिएको छु। यसको फाइट यसले के वाला तिमीलाई थाहा छैन, यसले सी बिस्ट हन्ट गर्न के लिएर आएको थाहा छ तिमीलाई? यसले सी बिस्ट हन्ट गर्न म्यामथ फ्रुट लिएर आएको छ यो मुलाले। सी बिस्ट हन्ट गर्न मेघमा ल्याइदिएको त अलग कुरा भन्ने यार, सी बिस्ट हान्न यार ऊ लिएर आएको छ यसले, के हो त्यो मेघमा लिएको आएको छ यार। कस्तो नुबडा हो यार यो पनि। बोट चलाउन अलिकता गाह्रो भइरहेको छ, बट त्यति गाह्रो पनि भइरहेको छैन, किनकि म हेभी ड्राइभर। तिमीलाई थाहा छ भने हेभी ड्राइभर भनेको ठ्याक्कै ढुङ्गामा ठक्कर हान्नेवाला प्लेयरलाई भन्छ नि हेभी ड्राइभर, तर त्यस्तोवाला होइन, म घुम्ती मोड्नेवाला म हुँ heavy driver. Driver, I'm a driver, let's go, let's go. ड्राइभरको काम तिमीलाई थाहा छैन भने ड्राइभिङ गर्छ कि केटा हो। अलमोस्ट मेरो कति 90को स्पिडमा गइसकेपछि त ए केटा एउटा प्लान भन्नु तिमीलाई, म आफ्नो माइक म्युट गर्छु। ल मैले माइक म्युट गरेँ केटा, यो बलरामको गेम ओभर गरिदियो समुद्रभित्र। कस्तो आइडिया छ लिभाइन्थन मतलब हन्ट गर्नेखेरि ठ्याक्क यसलाई म खतम गरिदिन्छु अनि बिचारलाई केही पनि मिल्दैन। कस्तो प्लान छ केटा म भन्नुहोस् न मलाई कमेन्टमा भन्नु है कि यो प्लान कस्तो छ भनेर मलाई कमेन्टमा भनिदिनु होला। यदि तपाईँ अहिलेसम्म भिडियो हेर्नु भएको छ भने कमेन्टमा गएर आलोक सेज 0505 कमेन्ट गर्नुहोस्। यदि तपाईँले यो कमेन्ट गर्नुभयो भने म तिमीलाई के सुन्ने फुट दिन सक्छु। त्यसैले आलोक सेज 0505 लेख्न नबिर्सिनु होला। अनि बोट हेर्नुहोस् न कस्तो मजा आइरहेको छ यार मलाई बोट चलाउन, लास्ट मजा आइरहेको छ कि बोट। मूल त यार कता गयो बलराम? ओए बलराम क्या कर रहा है? मतलब त्यो हेर्नुहोस् न, कामै छैन त्यो मुलाको हेर्नु, बलरामको त्यो हेर्नुहोस् न कस्तो बलरामको कपडै भएन केटा हो यार। पहिलो कुरा त यो बलरामको कपडै भएन, कस्तो छप्रीवाला कपडा लगाएर आएको छ यार। मेरो हिसाबले योदेखि त यार लिभाइथन हन्ट मतलब त्यो सी बिस्ट हन्ट केही हुनेवाला छैन लाग्दैछ मेरो हिसाबले। मैले सी बिस्ट हन्ट हान्नु पऱ्यो क्या हो यार। कस्तो नुबडा प्लेयर मैले लिएर आएको थिएँ। मैले यसको म्यामतलाई पुरै म्याक्स गरिदिएँ, 300 मास्टरी, मतलब यसले कति 290सम्म गरेको थिएँ, 10वटा मास्टरी मैले अलिकति हेल्प गरिदिएँ ल बिचरालाई। कस्तो मुला हो यार, के भनिरहेको छ यो? मतलब यो पानीमा गएपछि मर्छु भनिरहेको छ। मर्न दे मुला त, मुलालाई यसलाई त म केटा तर्फै तर्फै मार्छु। तिमीहरू हेर्नु लाग्यो, हेर्न सक्नुहुन्छ। अनि म फिफ्थवालामा आइसकेको छु, म सी बिस्ट आएको छैन यार। ओ सेट, ओ सेट, ल ल ल ल मुला, म हुँ हेभी ड्राइभर, ल ल ल, चल चल गोविन्दे, चल गोविन्दे, चल गोविन्दे, पाइला सरम, चल गोविन्दे। ल केटा म आइसकेँ फिफ्थवाला ऱ्याङ्कमा। अनि चल गोविन्दे डाइलगले मैले बल्ल तल्ल योदेखि म बसिसकेँ। अनि हेर्न सक्नुहुन्छ कि मेरो बोटको एउटा पनि एचपी गएको छैन। That is crazy man. मतलब फर्स्ट टाइम म बिना एचपी घुमाएर आइसकेँ। आजको भिडियो यहाँसम्म छ केटा। यदि तपाईँ नेपाली हो भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो यहाँसम्म थियो, अर्को भिडियो आउँछ पार्ट 2मा हामी सी बिस्ट हान्छौँ। त आजको भिडियो यहाँसम्म छ केटा हो। Love you brothers from Nepal.